नमस्ते, म डाक्टर शिखर श्रेष्ठ, म स्नायु शल्य चिकित्सक। म यो बीएनबी अस्पतालमा चाहिँ कार्यरत करिब 3 वर्ष भन्दा अब अलिकति बेसी हुन्छ म। र अब मैले चाहिँ अब सुरुवाती मेरो करियर भनेको चाहिँ अब मैले न्युरो अस्पताल बाँसबारीमा चाहिँ प्रोफेसर डाक्टर उपेन्द्र देवकोटाबाट नै ट्रेन्ड भएर म निक्लेँ र लगभग त्यहाँ मैले 12 वर्ष बिताइसकिसकेपछि अब यता आएर चाहिँ मैले एउटा विभागीय प्रमुखको रूपमा चाहिँ काम गरिरहेको छु। र बीएनबी न्युरो सेन्टर भनेर चाहिँ एउटा एज ए फाउन्डर जस्तो भएर एउटा नयाँ कन्सेप्टमा चाहिँ हामी अगाडि बढ्दैछौँ, ताकि बिरामीहरूलाई चाहिँ यो नसासँग रिलेटेड जुनसुकै समस्या, टाउकोदेखि पुछारसम्म कुनै चिजमा पनि चाहिँ अब कमी कमजोरी नहोस् भनेर भन्ने उद्देश्यले नै हामी अगाडि बढिरहेछौँ। बीएनबी लाई चाहिँ अब हाड जोड्ने अस्पतालको रूपमा या ट्रमा सेन्टर को रूपमा चाहिँ धेरै मानिसहरूले चाहिँ चिन्नुहुन्छ। बीएनबीलाई ब्ल्याडर एन्ड बोन्स भनेर पनि भन्ने गरेको छ, किन भनेर भन्दाखेरि डाक्टर वैद्य र डाक्टर बाँसकोटा उहाँ फाउन्डर हुनुभयो बीएनबीको। सो डाक्टर वैद्य युरोलोजिस्ट हुनुभयो भनेर भन्दाखेरि Doctor Banskota, he is an orthopedic surgeon. So altogether बीएनबीको strength भनेको यो एउटा यो पिसाबको नली या मूत्र नली भनेर भनौँ अथवा किडनीसँग सम्बन्धी अपरेसन लगायत अब हाम्रो अर्थोपेडिक प्रोसिजर्सहरू हाड जोड्नेसँग सम्बन्धी मा चाहिँ एकदमै प्रख्यात छ भनेर भन्ने चाहिँ अब हामीले जनमानसमा सुन्दै आए तापनि अब हामीले थर्ड बी अफ बीएनबी भनेर चाहिँ अब थर्ड बी भनेको चाहिँ के भनेर भन्दाखेरि चाहिँ ब्रेन भयो। सो त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। र अब मानिसले चाहिँ के बुझ्नु पर्यो भनेर भन्दाखेरि हाड जोड्ने मासु या अब हाम्रो नसाहरू भयो, यो भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ यसको। सो जहाँ हाडमा समस्या हुन्छ त्यहाँ नसामा पनि स्वतः समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ एउटा छुट्टै एउटा अङ्गको रूपमा चाहिँ अब हामीले डेभलप गर्दै गइरहेछौँ। अब बीएनबी न्युरो सेन्टरमा के कस्ता खालका सेवाहरू छन् र मानिसले चाहिँ किन बीएनबी न्युरो सेन्टर हुनु पर्यो भनेर भन्नेमा चाहिँ अब हामीले सेवाको हकमा चाहिँ अहिले आधुनिक, अत्याधुनिक यो उपकरणहरू पनि अब हामीले भित्र्याएका छौँ, जसबाट चाहिँ सूक्ष्म सूक्ष्म नसाको एकदम जटिल शल्यक्रियालाई पनि एउटा सहज ढङ्गबाट र सहज भन्दा पनि अब एउटा पेसेन्टलाई चाहिँ फ्रेन्डली हुने हिसाबलाई र पेसेन्टलाई सेफ हुने हिसाब, अर्थात् धेरै रिस्क नहुने हिसाबले चाहिँ हामीले उपचार पद्धति अगाडि बढ्ने भएको हिसाबले गर्दाखेरि फर्दर मोर बीएनबी न्युरो सेन्टरको स्ट्रेन्थ भनेको एउटा त्यो पनि हो। र अब यसमा चाहिँ अब हामीले विभिन्न खालका टिम प्लेयर्सहरू, जस्तै अब हाम्रो अब यो न्युरो सर्जरी गर्ने न्युरो सर्जनहरू नै हामी 5 जना छौँ भनेर भन्दाखेरि अब हाम्रो न्युरोलोजिस्ट भनेको चाहिँ अब हामीले औषधिहरू दिएर कति शल्यक्रिया गर्नु नपर्ने विभिन्न नसासँग सम्बन्धित रोगहरू उपचार गर्ने न्युरोलोजिस्ट डाक्टर साहबहरू पनि हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, छुट्टै न्युरो फिजियोथेरापी भन्ने छुट्टै डिपार्टमेन्ट नै छ। र त्यो बाहेक चाहिँ अब न्युरो नर्सिङ र रिहेबिलिटेसन भनेको चाहिँ अब पुनर्स्थापना गर्ने, जस्तै कसैलाई नसासँग सम्बन्धित रोग छ, पक्षघातहरू भएको छ र उहाँहरूको हात गोडा कमजोरी छ भनेर भन्दाखेरि उहाँलाई कसरी ब्याक टु नर्मल लाइफमा पहिला जुन अवस्थाबाट आउनुभएको त्यो अवस्थामा कसरी लाने भनेर भन्ने हिसाबमा पनि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ पुनर्स्थापना गर्नेसम्म सोचेर नै हामीले चाहिँ एउटा होलिस्टिक अप्रोचबाट चाहिँ हामी अगाडि बढेको छौँ। र साथसाथै म एउटा चिज के पनि भन्न चाहन्छु भनेर भन्दाखेरि कोही पनि मानिस चाहिँ टाउको छुट्टै, हड्डी छुट्टै, पेट छुट्टै, आन्द्रा छुट्टै लिएर जानु हुँदैन अस्पतालमा। मान्छे चाहिँ एज ए होल जाने हो। र त्यस कारणले गर्दाखेरि हामीले सेग्रिगेटेड, ओके म नसाको मात्र हेर्छु या म मुटु मात्र हेर्छु भनेर हुँदैन, यो इन्टिग्रेटेड फर्ममा नै हेर्नुपर्छ। र बीएनबी न्युरो सेन्टरको स्ट्रेन्थ भनेको चाहिँ it's always said that we are standing on the shoulder of giant। किन भनेर भन्छु भनेर भन्दाखेरि अलरेडी यहाँ स्ट्याब्लिस, जस्तै मुटु भनेपछि मुटुको फिजिसियनहरू डाक्टर साहब भनेपछि फिजिसियन, किडनी भनेपछि किडनीको, यो अरू यो एलाइड स्पेसलिटिजहरू पनि सँगै एउटै छतको मुनि काम गर्ने भएको हुनाले गर्दाखेरि एउटा व्यक्ति सपोज अब भोलि गएर पक्षघात भएर आयो तर उहाँको किडनीको पनि समस्या छ भनेर भन्दाखेरि त त्यहाँनिर त किडनीको डक्टर पनि त स्ट्यान्ड बाई चाहियो। सो त्यस्तै गएर अब प्रेसरको रोगी छ, सुगर रोगी छ भने त्योसँग सम्बन्धी हेर्ने पनि छुट्टै चाहियो। तर यो सबै एउटै रुफको अन्डरमा चाहिँ अभाइलेबल भएको हुनाले अल the more हामीले नसासँग मात्र केन्द्रित त छौँ, तर एट the same time अन्य अरू डिसिप्लिनका डाक्टर साहबहरू पनि यहीँ अभाइलेबल हुनुभएको हुनाले गर्दाखेरि हामी हाम्रो बिरामीहरूलाई चाहिँ त्यो हिसाबले उहाँको उपचार गर्नको लागि धेरै नै सहजता चाहिँ हुने गर्छ। अब अहिले चाहिँ अब के छ भनेर भन्दाखेरि म भन्छु, हाम्रो लाइफस्टाइल चाहिँ मोर एन्ड मोर कस्तो भनेर भन्दाखेरि वर्क फ्रम होम, एकदम सेडेन्टरी, एउटै ठाउँमा टेबल कुर्सीमा बसेर काम गर्ने भएको कारणले गर्दाखेरि जुन 50-60 वर्ष उमेरमा लाग्ने खालका रोगहरू चाहिँ अहिले धेरै अब यङ मान्छेमा पनि लाग्ने देखेको छ। जस्तै अब पक्षघातै भनौँ, जसलाई हामीले स्ट्रोक या ब्रेन अट्याक पनि भन्छौँ। जस्तै मुटुमा हार्ट एट्याक भने जस्तै दिमागमा पनि रक्त सञ्चारको कमीले गर्दाखेरि ब्रेन एट्याक हुनसक्छ। सो ती खालका चाहिँ धेरै यङ्स्टरमा पनि आउन थालेछ। सो स्वाभाविक रूपमा हामीले बिएनबीमा पनि धेरै ती खालका बिरामीहरू हेर्छौँ। र अब त्यो खालका बिरामी चाहिँ म यही भिडियो थ्रु यो मेसेज पनि के सम्प्रेषण गर्न चाहन्छु भनेर भन्दाखेरि, जस्तै अब कहिलेकाहीँ चाहिँ हामी कति मानिसलाई चाहिँ थाहा हुँदैन कि, फेरि पनि जोड्न चाहे, अब बिएनबी भनेको चाहिँ हड्डीको लागि प्रख्यात अस्पताल भनेर भनिन्छ। र अब नसाको त्यहीँ अब यहीँ ललितपुर भेगमा कोही मानिसलाई पक्षघात भयो, स्ट्रोक भयो भनेर भन्दाखेरि हामीले जहिले पनि टाइम is brain भनेर भन्छौँ कि जति चाँडै चाहिँ अस्पतालमा पुर्याउन पायो त्यति पक्षघातलाई नै हामीले रिकभर गराउन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो भनेर भन्दाखेरि अब बिस्तारै बाई वर्ड अफ माउथ मान्छेहरूले चाहिँ अब हाम्रो एम्बेसडर भनेको हाम्रो पेसेन्टहरू नै हुन्। हाम्रो पेसेन्टहरूले नै ओके यहाँ चाहिँ राम्रो न्युरोको सेवा हुन थालेको छ भनेर भन्ने थाहा पाएपछि चाहिँ अहिले धेरै ललितपुर, किर्तिपुर, भक्तपुर होइन, यता फर्पिङ यी भेगका मानिसहरू, यता काभ्रेतिरका मानिसहरू चाहिँ अब कोही कोही मान्छेलाई पक्षघात भयो भने चाहिँ दौडेर यहाँ ल्याउनुपर्छ भन्ने चाहिँ बिस्तारै अवेरनेस हुँदैछ। सो डेफिनेटली पक्षघात एउटा हामीले एकदमै एउटा ठुलो चङ्कमा हेर्ने चाहिँ एउटा रोग हो। र अब यो पक्षघातको लागि चाहिँ अब हाम्रोमा अक्युट स्ट्रोक युनिट, एकदम फङ्सनल अक्युट स्ट्रोक युनिट नै छ। यो चाहिँ अब हाम्रो कन्ट्रीकै दोस्रो अक्युट स्ट्रोक युनिट हो। र कस्तो भनेर भन्दाखेरि त्यो मात्र नभइकन हामीले विभिन्न खालका ब्रेनका ट्युमरहरूको उपचारहरू गर्छौँ। गर्दनमा नसा चेपिएको, ढाडमा नसा चेपिएको, अथवा कहिलेकाहीँ चाहिँ अब बाइकहरूमा चोट लाग्यो, हात गोडा नचल्ने भयो, ब्रेकियल प्लेक्सस इन्जुरी भनेर भन्छौँ होइन, जस्तै नसा चुडिएका रोगहरू भयो। सो ती खालका स्पेक्ट्रमको रोगहरूको उपचार गर्छौँ यो सर्जरीको हकमा। र न्युरोलोजीको हकमा अब आजकल चाहिँ अब धेरै मानिसहरूमा डिमेन्सिया अर्थात् बिर्सने रोगहरू छ होइन, कतिलाई पार्किन्सन्सहरू छ। सो कतिलाई चाहिँ अब कस्तो भने वंशानुगत नसाका रोगहरू हुन्छन्, कतिको चाहिँ ढाडमा सानो बच्चाहरूको जन्मजात ढाडमा फोकाहरू आएका हुन्छ र खुट्टाहरू कमजोर हुने रोगहरू हुन्छ, कति बच्चाहरूको अटिजमका रोगहरू पनि भएका हुन्छन्। सो होलिस्टिकली यो सबै निकायमा हामीले टार्गेट गरेर चाहिँ सबै खालका रोगहरू चाहिँ हामीले हेरि नै रहेका छौँ।